अस्ति राजालाई पुर्याउने भन्दाखेरि धेरै निस्किन्छन्।
अब दलहरूले बाहिरबाट मान्छे ल्यायो भने त निस्केलान् आमा, अब काठमाडौँ उपत्यकाभित्रका त्यसरी आउलान् जस्तो त मलाई लाग्दैन। किन
तपाईँ कस्तो कुरा गर्नुभएको? दलहरूको त इज्जतको कुरो छ। कहीँपट्टिबाट चाहे आकाश फोरेर ल्याउनु पर्यो, चाहे धरती तोडेर ल्याउनु पर्यो, कहीँबाट पनि त्यो अस्तिको भन्दाखेरि ज्यादा जनसङ्ख्या नदेखाए त दलहरूको के इज्जत रहन्छ बाबु?
भनेपछि त 15 गते त चुनौतीको दिन भयो रह्यो होइन आमा?
हो, यो त चुनौती हो, राज संस्थावादीहरूको यो चुनौती हो। त्यो चुनौतीलाई मानेर यी दलहरूलाई इज्जत छ भने, तर यिनीहरूले महसुस चाहिँ गरिसकेका छन्। यो दलहरू जो आएका छन् नि, यिनलाई राजनीति नै थाहा रहेनछ बिचराहरूलाई। कुन बेलामा कस्ता ढङ्गले बोल्नुपर्छ, कुन बेलामा के गर्नुपर्छ नभनेर खालि आफ्नो स्वार्थ मात्रै हेरेका छन्। फागुन गइसक्यो, अब चैत लाग्यो। यो बेलामा मकै छरेको उम्रने र मकै गोड्ने आदि मौसम हो। यो बेलामा धान रोप्छु भनेर हुन्छ त? धान त असार साउनमै रोप्नुपर्छ।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर पूर्व माननीय व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ र उहाँले पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रमलाई पनि नजिकबाट निहालिरहनु भएको हुन्छ र अहिलेको पछिल्लो घटनाक्रम वास्तवमा आमाले कस्तो देख्नुभयो त यो विषयमा उहाँको धारणा लिन उहाँको घरसम्म हामी आइपुगेको अवस्था छ। आमालाई जन्मदिनको शुभकामना छ आमा यहाँलाई।
धन्यवाद, नमस्कार।
लोकतन्त्र गणतन्त्र स्थापना भएको पनि झन्डै झन्डै तपाईँको 2 दशक पुग्न आँट्यो। यतिखेर फेरि पूर्व राजा सडकमा देखिए। पोखराबाट एयरपोर्टमा आउँदा उनीलाई स्वागत गर्न झन्डै 30-40 हजार जनताहरू सडकमा देखिए। यो लोकतन्त्र गणतन्त्र स्थापनापछि दलहरूले जस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो, हिजो जस्तो निर्देशित गरिएको थियो त्यो अनुसारको भएन। जनताहरू आक्रोशित छन्, जनताहरू त्रसित छन्, जनताहरू पीडित छन्। अब यो अवस्थामा पूर्व राजा पनि सडकमा आए। यसले एक किसिमको मास क्रिएट गरेको छ। यी राजावादीहरू गुट उपगुटमा थिए, अब अहिले सङ्गठित रूपमा अगाडि बढ्न थाले। यसले पनि गणतन्त्रलाई लोकतन्त्रलाई खतरा हो कि हुन्छ कि भन्ने धारणा राखिरहेका छन्। यही माझमा अब तपाईँ पनि पूर्व माननीय व्यक्तित्व, त्यही पनि 95 वर्षको मान्छे, यहाँले केही बोल्दाखेरि राजनीतिक दलहरूमा केही परिवर्तनका आशा अथवा नयाँ विचारमा परिवर्तन आउँछ कि यो अपेक्षामा हामीले हेरेका छौँ। आमा अब के भन्न चाहनुहुन्छ? अब अहिले जसरी यो अहिले मध्यम मध्यम अवस्था छ, तपाईँको 79को चुनावपछि यो 81 सकेर 82 लाग्दैछ। यतिखेर त जनताका डेलिभरीका कामहरू हुनुपर्ने, भटाभट विकास निर्माणका कामहरू हुनुपर्ने, नीति निर्माणका कामहरू हुनुपर्ने, कानुन हुनुपर्ने, सँगै सांसद भवनमा सांसदहरू पनि नभएर संसद पनि खाली देखिन्छ, कार्यक्रम पनि स्थगित गर्दै 25 मिनट 30 मिनट पछि सार्दै गरे देखिन्छ। यदि सङ्घीय संसदमा पनि छलफल भयो भने त्यो विषय टुङ्गोमा गएको छैन। यस्तो यस्तो भइरहेछ। नीति निर्माण कानुनहरू पनि तयार हुन सकेका छैनन्, निर्माण हुन सकेका छैनन्। जनतामा पनि एक किसिमको वितृष्णा र त्रास फैलिरहेछ। यो अवस्थामा चाहिँ यी राजनीतिक दलहरूलाई र यी राजावादीहरूलाई के भन्नुहुन्छ तपाईँ?
बाबु, यो दलहरू जो आएका छन् नि, यिनलाई राजनीति नै थाहा रहेनछ बिचराहरूलाई। कुन बेलामा कस्ता ढङ्गले बोल्नुपर्छ, कुन बेलामा के गर्नुपर्छ नभनेर खालि आफ्नो स्वार्थ मात्रै हेरेका छन्। ऐनामा आफ्ना अनुहार मात्रै हेरेका छन्। अब एउटा राजदूतले शपथ ग्रहण गरेर 2 महिना तक त्यो पठाएको ठाउँमा नगएर यहीँ बसिरहन्छ। मस्ती मनमोजी, कर्मचारीहरू पनि सबै मनमोजी भएका छन्। किनभने उनीहरूले कर्मचारी अहिले राख्दाखेरि आफ्नै दलका मात्रै राख्दा रहेछन्, दलीय व्यवस्थामा सहभागी भएकाहरू राख्दा रहेछन्। भनेदेखि यस्तो परिस्थितिमा यसो मैले ए बाबा विकास भएको छैन भनेदेखि पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले एउटा बाटो बनाएको थिए, यी दलहरूले अरू तिनवटा बाटो थपे। जाल बिछाए जस्तो पुलहरू बिछाएका छन्, वडा वडामा सडक पुऱ्याएका छन्, वडा वडामा बिजुली पुऱ्याएका छन्, वडा वडामा खानेपानी पुऱ्याएका छन्, वडा वडामा स्कुल खुलाएका छन्, वडा वडामा हस्पिटल बनाएका छन् भने कसरी विकास भएको छैन, विकास भएको छैन भन्छन् यिनीहरू भनेर सोचेको त। यी दलहरूलाई राजनीति भनेको के थाहै रहेनछ, खालि पद र पोजिसन पैसा मात्रै थाहा रहेछन् यिनलाई त। अहिले दलहरूले 2007 सालदेखिका अहिले त के गरे भने खालि पैसा बटुल्ने, मोज मजा गर्ने, आरामले बस्ने, आफ्ना परिवारलाई आरामसँग विदेश पठाउने, विदेशमा पैसाहरू जम्मा गर्ने, सबै यस्तै काम मात्रै गरेका छन्। समृद्ध नेपाल बन्छन्, सुखी नेपाली बन्छन्। कसरी सुखी नेपाली बनाउने, कसरी समृद्ध नेपाल बनाउने हो, यिनीहरूलाई थाहै छैन। अब स्वयं राजाले म केही गर्छु भन्न त भने
मलाई सहयोग गर्नुहोस् भने त्यो अनुसारको त्यत्रो मास पनि आयो हेर्नु त।
अनि अब अलिकति धर्मवादीहरू र अलिकति राजावादीहरू पनि छन् यो देशमा, तिनीहरू निक्ले, राजा आऊ देश बचाऊ भने। किनभनेदेखि आज तक राज गरे त कसले, राजाले नै हो। यी गणतन्त्रवादीहरू त भर्खर संविधान पास गरेर एक सिजन बिताएर अर्को सिजन अहिले चलिरहेछ, यिनले त कामै गर्नु पाएको छैन। पूर्व राजाले आफैले आफ्नो वचनले यसरी जसरी म बोलिरहेको छु त्यसरी उहाँले गणतन्त्रवादीहरूलाई राष्ट्र सुम्पेको हो। र आज तक त्यो हामी सुन्न सक्छौँ भिडियोहरू। फागुन गइसक्यो, अब चैत लाग्यो, यो बेलामा मकै छरेको उम्रने र मकै गोड्ने आदि मौसम हो। यो बेलामा धान रोप्छु भनेर हुन्छ त? धान त असार साउनमै रोप्नुपर्छ। फागुन चैत वैशाखमा मकै छर्ने हो, यो बेलामा धान रोप्ने होइन।
त्यस्तै हो आमा, यो
जसले चाहिँ जेल खाछन्, नेल खाछन्, देशमा अनेक समस्याहरू उठाए, शहीद भए, रगत बगाए, त्यस्ता दलहरूलाई जो कि आशे जो 14 अहिले केपी ओलीलाई केपी ओली मुर्दाबाद भन्नेले सोचेन यो 14 वर्ष जेल बसेर आएको भनेर, कमसेकम त्यो नि सोध्छ नि।
हो नि आमा।
14 वर्ष जेल बस्नु कसैलाई मन लाग्ला
होइन, हेर्नु न, यो उमेरमा त्यस्तो एउटा अशक्त व्यक्तिले पनि देश बनाउनु पर्छ भनेर लागेको देख्दा है,
भनेदेखि यस कारणले अब यो देशको लागि सोच्ने मान्छेहरूले सबै कुरो सोच्नुपर्छ।
अलिकति राष्ट्रवादी त केपी शर्मा नै हुन् कि के हो, पूर्व अहिलेको प्रधानमन्त्री?
अब रह्यो कुरो के भनेदेखि यी दलहरूले चाहिँ र देशको चिन्ता गरेको नि होइन, नेपालीको चिन्ता गरेको नि होइन, खालि आफ्ना चिन्ता मात्रै गरे। यी 5, 10, 15 वर्ष जो उनीहरूको हातमा आयो, विधान पास गरेको छ, अब चाहिँ केही न केही गर्नुपर्छ। मलाई के लागेको थियो भने काङ्ग्रेस र एमालेको दल गठबन्धन भएपछि अब यिनले केही गर्लान्, केही गर्नुपर्छ, केही गर्लान्। काङ्ग्रेस सबभन्दा पुरानो दल पनि हो, सबभन्दा पहिले गठित भएको दल पनि हो र काङ्ग्रेसले धेरै समझदारीसँग काम कुरो गरेर पनि आएको छ। यस कारणले अहिले चाहिँ अब यिनले केही गर्छन् कि भन्ने जस्तो गरेको। अस्ति राजाले
हजुर,
आफ्नै वचनबद्धताले दलहरूलाई सुम्पेको छ। अब केपी ओलीले भने चुनाव लड
चुनाव लड भने
र हिजो एकजना तपाईँ जस्तै मिडियाले सोधिरहेको थियो, रामचन्द्रको दोष के हो?
ए
कि जो रामचन्द्रको विरोधमा आफ्नो पद मलाई चाहियो, रामचन्द्रको पद मलाई चाहियो भन्यो राजाले भनेर भनिराखेको थियो। मलाई के लाग्छ भने त्यो चैत 15 गते अस्ति राजालाई पुर्याउने भन्दाखेरि धेरै निस्किन्छन्।
अब दलहरूले बाहिरबाट मान्छे ल्यायो भने त निस्केलान् आमा, अब काठमाडौँ उपत्यकाभित्रका त्यसरी आउलान् जस्तो त मलाई लाग्दैन। किन
तपाईँ कस्तो कुरा गर्नुभएको? दलहरूको त इज्जतको कुरो छ। कहीँपट्टिबाट चाहे आकाश फोरेर ल्याउनु पर्यो, चाहे धरती तोडेर ल्याउनु पर्यो, कहीँबाट पनि त्यो अस्तिको भन्दाखेरि ज्यादा जनसङ्ख्या नदेखाए त दलहरूको के इज्जत रहन्छ बाबु?
भनेपछि त 15 गते त चुनौतीको दिन भयो रह्यो होइन आमा?
हो, यो त चुनौती हो, राज संस्थावादीहरूको यो चुनौती हो। त्यो चुनौतीलाई मानेर यी दलहरूलाई इज्जत छ भने, तर यिनीहरूले महसुस चाहिँ गरिसकेका छन्, महसुस गरेका छन्। किनभने त्यत्रो जागृतिको कार्यक्रम चलाउँदा चलाउँदा पुष्पकमल दाहाल आएर यहाँ काङ्ग्रेस सबै दलहरू बसेर छलफल गरे र यिनीहरूले एउटा नीति यस विरोधमा के के गर्ने भन्ने नीति बनाएका छन्, कार्यक्रम बनाएका छन् र कसरी अघि बढ्ने, यसको सामना कसरी गर्ने भनिकन एउटा तय गर्यो होला।
छलफल गर्न भ्याए। केही राजाबाजीहरूलाई हुप जारी गरेर पनि अब यिनीहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर अगाडि बढेको दलहरू भन्ने कुराहरू पनि आएको थियो। त्यही त अब आमा, अब समाजमा भएका कुराहरू हामीले ट्याप्प टिपेर लिएर पब्लिकलाई फालिदिने हो होइन, त्यसमा आम मिडियाको त दोष हुँदैन। तर मिडियाले पनि एउटा पक्ष, एउटा राजनीतिक दल एउटा पक्षलाई मात्रै प्रोत्साहन र तपाईँको प्रचार गर्नु पनि हुँदैन। तर यहाँ अहिले के अवस्थामा छ भने अब यदि मारमा परे, सङ्कटमा पऱ्यो भने यहाँ सोसियल मिडियाहरू, यी युट्युब मिडियाहरूलाई पहिलो निशाना गर्दैछन् है, जताबाट पनि के आमा। किनभने समाजबाट भएका कुराहरू सोसियल मिडियाले ल्याउँछ, अब ठुला कर्पोरेट मिडियाहरूले सबै कुराहरू ल्याउँदैनन्, समस्या त्यहाँनिर अन्तर परेको छ। र अर्को कुरो अब राजावादीहरूले पनि अब के गर्छन् त भन्ने कुरो एकदम प्रमुख आँखाको एउटा चाहिँ तारो बन्ने अवस्था छ अहिले। अब राजावादीहरूले के गर्छन् त भनेर एउटा चाहिँ एउटा हेर र च्याउ भन्ने हुन्छ नि, त्यस्तै हेर र पर्ख भन्ने अवस्थामा पुर्याएका छन्। अब यो
होइन, राजावादीहरूले एउटा देखाउने, आफ्नो फुर्ती देखाउने देखाएका छन्।
हजुर
अब त्यसको बदलेमा दलीयहरूले अब यो चैत 15 गते देखाउन सक्नुपर्छ।
हजुर आमा, जस्तो प्रधानमन्त्रीले अस्ति भने नि, अब यदि राजाहरूलाई राजनीति गर्ने इच्छा छ भने चुनावी प्रक्रियाबाट आऊ, अब लोकतन्त्र गणतन्त्र यो व्यवस्था त व्यवस्था फेर्ने कुरा चाहिँ तिमीले सुहाउँदैन, तिमीले गर्न पनि मिल्दैन, जनताहरू नयाँ सिस्टममा अगाडि बढिसके भनेर भने त्यो कुरालाई के चुनावमा जान सक्लान् त राजा, के राजनीति गर्न आउलान् त? अब तपाईँ त पहिला त राज्यसभा सदस्य पनि हो, तपाईँ राजा साँच्चीकै यो व्यवस्थाबाट फेरि चुनावमा आऊ भने नि प्रधानमन्त्रीले, उनी फेरि चुनावी सिस्टमबाट राजा नै अगाडि आउलान् त, फेरि आउनु त आइरहेछ, राप्रपा त आइरहेछ।
अब त्यो जमानाको राजनीति अहिलेको दलीय मैले अघि नै भनिसकेँ, दलहरूले दल खोल्न आएको रहेछ, तर राजनीति गर्न उनीहरूलाई आउँदैन रहेछ, सिकेकै छैन नि।
हजुर,
हुनु पनि हो, तिनले राजनीति, हाम्रा नेपालका दलहरूले राजनीति नै गरेको छैन, अब अहिले सिकिरहेको छ। र यस कारणले
तर विश्व राजनीतिलाई पनि केलाएर हेर्नुपर्ने हाम्रा नेताहरूले है, अरू देशको के छ कस्तो छ।
होइन यसरी अब योभन्दा पहिले पञ्चायती व्यवस्था 30-25 वर्ष चल्यो, त्यस्तै गरिकन राजाले पनि राज्य व्यवस्थाहरू चलाएका, त्यसको विरोधमा यिनीहरू 14-14 वर्ष 15-15 वर्ष झुन्डिए, कोही कसैको हत्या गरे भने यो सबै हेरेर आएका दलहरूले राजनीति यस्तो अवस्थामा, यस्तो परिस्थितिको नेपालमा हामीले दल खोल्दाखेरि कस्तो खोल्नुपर्छ, दल खोलेपछि कस्तो व्यवहार गर्नुपर्छ, जनतालाई कस्तो, विकास र निर्माणलाई कस्तो कस्तो नीतिहरू ल्याउनुपर्छ भनेर साँचो भनौँ भने विकास र निर्माणको।